हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राइटिङ तर्फबाट सधैँ हजुरहरूसँग म आज पनि आउने जमर्को गरिरहेको छु। मैले हिजो पनि भिडियोहरू अपलोड गर्न पाइनँ, मलाई पनि सन्चो थिएन। सो त्यो कारणले एक त फेरि एकदमै धेरै गर्मी भएर पनि हो, अनि त्यसपछि अब साउने सङ्क्रान्ति 1 गते पनि थियो, अनि हाम्रो घरमा चाहिँ नानाहरू आइरहनु भएको छ, अनि नानाहरूको लागि चाहिँ मैले यहाँ चिकन फ्राई गर्दैछु। त्यो रोस्ट बनाएको खानासँग दिनुलाई, यता दाल, यता खाना कुकरमा तयारी हुँदैछ। अनि त्यसपछि यो भइहाल्यो त्यो। अनि त्यसपछि हाम्रोतिर चाहिँ एकदमै पानी नआएर मौसम यस्तो छ। यहाँनिर यो बोरिङको पानी रोपेको धान पनि हरियो भइसक्यो, हिजो अस्ति भर्खर रोपेको जस्तो लाग्छ, तर हरियो भइसक्यो। यस्तो छ। यता हाम्रो बज्यू हुनुहुन्छ, हाम्रो यो माथि बस्ने ठाउँमा हेर्दै हुनुहुन्छ, देखिँदैन खासै। यता यस्तो हुँदैछ। यतातिर चाहिँ यता खाना तयारी हुँदैछ साथीहरू। गाउँघरमा यस्तै त हो नि, अब सबै कुरा टक्क मिठो त केही पनि हुँदैन। टमाटरको म अचार पनि बनाउँछु। यो तिनवटा चाहिँ म अचार पनि बनाउँछु। म अचार पनि बनाउँछु। यो चाहिँ म के भन्छ अरे, लास्टमा तेलहरू फालिसकेपछि चाहिँ म फ्राई गरिसकेपछि तेलमा फ्राई गरेर म पिस्छु। यो चाहिँ खाना चाहिँ यता मैले राखेँ। अब चाहिँ म यो दाल चाहिँ म एकछिन उमालिदिन्छु, किनभने मैले पानी मिसाएको थिएँ नि त, त्यही भएर। म साथीहरू दाल चाहिँ एकदमै कहिले पनि झान्दिनँ क्या, सादा यसरी नै पकाउँछु। यस्तो हुन्छ साथीहरू। अब यो हल्का एकपट्टि चाहिँ रातो भयो, एकपट्टि चाहिँ पाकेको छैन। अनि यो जस्तो कि एकपट्टि पनि यस्तै रातो भएपछि चाहिँ म निकाल्छु। यो चाहिँ यतिको भयो। अब यतिको भइसकेपछि मैले निकाल्छु। यो चाहिँ अलिक पाकेको छैन जस्तो यतिको हुँदैछ साथीहरू। गर्मी यति धेरै छ हेर्नु न, बाहिर कति धेरै टन्टलापुर घाम लागेको छ यहाँ हेर्नुहोस् त। यस्तो काम त पुरै यस्तो छ। यता हाम्रो बज्यू त के काट्दै हुनुहुन्छ? बज्यू, के काट्नु भएको?
यो पोरो धुवा लाउनुलाई।
धुवा लाउनुलाई? यो चाहिँ के हुन्छ बज्यू? यो चाहिँ?
हजुर।
यो चाहिँ के गर्नुलाई यो?
यो त धुवा लाउनुलाई के पोरो।
ए, धुवा लाउनुलाई? केलाई धुवा?
मच्छर।
ए।
मच्छरले टोक्छ नि त अनि।
ए, हाम्रो बज्यू चाहिँ एकछिन बस्नुहुन्न, काम गरेको गरेकै गरेको गरेको गर्नुहुन्छ, टक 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 टक। हाम्रो बज्यू चाहिँ यस्तो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ हाम्रो बज्यू, एकदम बलियो हुनुहुन्छ। तर हाम्रो बज्यूलाई मासु बिना भात खानु मन लाग्दैन अरे, होइन बज्यू? होइन?
हो नि।
मिठो लाग्छ मासु बज्यू?
मिठो लाग्छ।
ए है, साउन महिनाभरि मासु नखाने भनेको त बज्यू?
हो र? ए, नभेटिन्छ। साउन व्रत लिनेले पो खाँदैन त, हामी व्रत लिन्छौँ न त। साउनको व्रत लिन्छ नि।
फुलहरू छ, घाम यति धेरै लाग्छ कि घाम त टन्टला पुरै।
पुरै जान्छ। हट। यस्तो भयो। अब चाहिँ म यसलाई चाहिँ निकाल्छु। म यो चिकनमा चाहिँ केही नलाइकन अदुवा लसुन अनि त्यसपछि अनि खोर्सानी मात्रै लाएर ताप्छु, अरू म केही पनि लगाउँदैन। यिनीहरू चाहिँ अलिक भएको छैन, अलिक ठुल्ठुलो पिस हो नि त। ल भइसक्यो यो चाहिँ। अब यति भएपछि म निकाल्छु। धेरै यो खारियो भने पनि तितो हुन्छ नि त, त्यही भएर यो चाहिँ अलिक काँचो छ कि। म एक पिस चाहिँ लगाउँदै गर्नु पऱ्यो, यता खाली छ नि त, यतातिर लगाइदिएँ मैले। लगाउँदै गर्नु पऱ्यो, पाक्दै गर्छ अरू नै। अर्कोलाई अब यो दुइटा पनि एकछिन पकाएपछि निकालिदिन्छु म। यस्तो नपाकेको जस्तो लाग्छ मलाई चाहिँ। पाक्दैछ यतातिर। यो त भयो होला, भयो भयो। अर्को पिस पनि बाँकी छ, सानो पिसहरू चाहिँ लगाइदिन्छु म यो। यो पिस निकालेपछि यो एक पिस छ, एक पिस छ, अनि त्यो पनि म यहाँनिर लगाइदिन्छु। यो पनि छेउतिरबाट ए सानो रहेछ, म सबै लगाइदिनु पऱ्यो। हुन्छ, मलाई ठुलो पिस जस्तो लागेको थियो, सानो पिस रहेछ, यो पनि लगाइदिइहालेँ मैले, बाँकी किन राखिरहनु। यो नि भयो। ल भइसक्यो साथीहरू। अब यो चाहिँ म एकछिन 5-10 मिनटपछि मात्रै मैले यसलाई के अरे पल्टाउँछु। यो नि यतिको भइसक्यो साथीहरू यहाँनिर।
सबै लगाएपछि तातिन्छ, त्यही भएर। दाल पनि उम्लिसकेको छ उतातिर। दाल चाहिँ रातो भइसक्यो, कस्तो रातो भइसक्यो। यसलाई चाहिँ म अलिक पकाउँछु, ड्राई फ्राई हुने गरेर सम्म। यो चाहिँ म टमाटर पिस्नुको लागि रेडी गर्दैछु। भइसक्यो। हरे भइसक्यो हाम्रो त, तपाईँहरूको कहिले? नाना। ए, हाम्रो बज्यू खाना खाँदै हुनुहुन्छ। बज्यूलाई कति मासु मनपर्छ। यता तिमीहरूको निकाल्नु कि ननिकाल्नु?
कति मासु? यो त झन् मरिगयो, मान्दैन।
यता हाम्रो बज्यू खाना खाँदै हुनुहुन्छ। यतातिर परिकारहरू। हामी चाहिँ साउन लागे पनि अब हामी चाहिँ बारेको छैन।
सानो त सानो।
नानी सानो भएर। सानो।
म 3 वर्ष बसेको पहिले नै।
हँ?
3 वर्ष पुर्याएपछि नबस्दा हुन्छ भन्थ्यो, भन्छ।
साउनको ऊ व्रत?
हजुर, साउनमा म 3 वर्ष खाइनँ मासु साउनभरि।
ए।
अनि यसपालि पनि नखानु कि भनेको, माइला पर्दैन, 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 पर्दैन भन्थ्यो अगाडिदेखि, ल होस् त भनेर।
फेरि तिमी नभइकन दाइ दादालाई भातै रुच्दैन।
ए, म नभए मासु पकाउँदैन भनेर नि।
म त साउनको चाहिँ व्रत गरी राखेँ, बसेको।
हेरिराख्नु मलाई हेर्न।
अहिले त्यत्रो रुने मान्छे अहिले हेर न।
यो चामल यस्तो मिठो छ कि।
खिर बनाएर खान्छ भने मिठो हुन्छ होला है।
सबै हेर्नु न, के अरे पिसाउने मिलमा, तल मिलमा लग्यो भए त राम्रो हुन्थ्यो।
उनीहरूले लगाइदिनु हिजोको होइन।
म खालि अटोमा लगाउनु खोजेको, मानेन, म लगिदिन्छु, तपाईँको पैसा जोगिन्छ भने लास्टमा त्यस्तो।
अनि पुसाहरूले पनि भारी बोक्नु सक्छ?
ठेलामा, माथिल्लो दाइको ठेलामा।
अत्ति मात्रै भयो है।
बुढो मासु खाऊ है। जाँड खाऊ।
ल, जाँड भयो धेरै त।
बुढी रहेछ यो त।
जाँड खाने होला नि। होइन? ए, हाँचेको? ल, ल, खायो। मेरो त्यसो। उतातिर। त्यही हो। पुरै जड्या हुने हो पनि तर अनि ड्याडीले छोडेको होइन, अनि हामी खानुपर्छ। यसको बाउले त छोडेको नि त।
पातलो खाँदा केही हुँदैन।
मान्छेहरूलाई प्रेसरले धेरै हान्यो अरे अनि।
ए।
अनि त्यो जुवानै लाउनु छोड्यो त नखाएर।
मन पर्दैन है।
खै कहिले दिएको थिएन, जुवानो लाएर दाल खाएन।
ए।
अनि आन्टीले नलाई पकाउनु थाल्नु, मैले नलाइदिइहाल्नु।
नखाइ मासु।
बुनिको हड्डी दिन्छु क्या त्यसलाई। यसको मुसा सकाइहाल्यो क्या र।
दुइटा मारेको थियो। सानो कहाँ घुम्दैछौ है?
दाल पनि खाऊ न। मासु बनाउँछु। मस्यौराको अचार चाहिँ कप्ल्याक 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 भएको थियो। मिठो थियो। अर्को बेला पनि बनाइदिन्छु चाचा। बहिनी, बहिनी ऊ पर पुग्यो।
बुझोस् न, अहिले एकछिन गुन्जीमा।
भाग्नु खोजेको बहिनी पनि। भाग्नु त खोजेको। के भन्नु भन्नु खोजेको थियो? मासु खाने अझै?
जाऊ है।
मासु त कति दिन नखाने भनेको होइन?
अर्को खालको मासु पुरा हो।
ए, कुन खाने? यो खाने? ठुलो छ। छाला भएको? भयो? कुन छाला भएको? छैन, छालै छैन। छाला मात्रै लिएर बनाइदिनु पर्ने।
छाला भएको मन पर्छ बुनुलाई है?
मासु नै खान्न म अब।
ढोलवाला क्या?
ए, ढोलवाला? कस्तो मिठो थियो।
ल, ल।
म ल्याउँछु। पख।
किन रोको?
तिमीलाई खानु पनि दिएन।
हुन्छ।
फेरि म पक्रेर खानै जान्दिनँ।
नानी भने त हो नि। अलिअलि के लगाइदिन्छु कि मुखमा चाहिँ?
के गर्नु सबै? दाल।
जुठो लगाइदिनु त।
खाऊ।
खानु। माम, तिमीलाई दिनुभयो? लौ।
तँलाई तिमीले हेरिराख्नु भएको छ पनि।
लौ।
पुष्पा तिमीले क्या ऊ यहाँ। अँ, निशान दाइको मम्मीले। कोको दाँतले हुन्छ रोस्ट खानु।
हजुर।
दाँतले हुन्छ। मन चाहिँ पराउनु हुँदो रहेछ सुक्खा सुक्खा।
हड्डीहरू चाहिँ त्यो कमलो खाले पनि टोक्दैन, टोक्नु सक्छ।
बुनु खाऊ है माम।
खानुपर्छ। तँलाई त अर्कै अर्कै खाले मासु पकाएर दियो भने खाने थियो नि त, होइन बुनु?
बुनु सानोदेखि रोस्ट मन पराउँथ्यो नि त बुनुले है। काठमाडौँमा हामी कति खान्थ्यौँ। के साह्रो रुचेको, अब भोलि त नखामै भन, फेरि खामै भन।
खुट्टाहरू पनि बनाएर चाहिँ है।
तर मिठो हुन्छ खुट्टाहरू पनि।
खुट्टा, टाउको। भयो, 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 त्यसले खानु।
अचार।
त्यसले छोड्नु आँटेको छ त्यो अचार। अचार नखाएको प्रकृति। खा।
टमाटर।
अँ?
टमाटर।
अँ, टमेटो नि हो।
बुनु रुयो क्या, अनि त्यसपछि मैले नपिस्कन हतार यतिकै चाख्ला चाख्ला।
हुन्छ।
बुनु थाहा भयो त? बुनु?
जा खाने।
खाऊ न।
खाँदैन होला, भएछ।
भयो, यहाँनिर स्वाद छैन।
पेटलाई गएर तारा आन्टीकोमा गएर जान मासु खाएको हुनुपर्छ होइन, रोस्ट मासु।
बुवा आमालाई पनि मजा हुने भयो काठमाडौँ गएर।
मजा हुन्छ।
को हो? तारो भनेको आवाज आयो।
नाना छैन।
तारो भनेको आवाज आउँछ।
दाजुले भात ए बिरालो क्यारे कराएको क्यारे हो।
अनि तारो भनेको आवाज। तिमी कुन खाने?
म त नखाने।
खाऊ न यो।
अँ, ए धेरै अँ, धेरै भइसक्यो।
पखेटा खाऊ। नानी, पखेटा खाऊ। खाऊ न, खाऊ। खाऊ त।
खाइसक्छ भने मात्रै थाहा।
होइन, खाऊ न। मासु छैन।
खाइसकेपछि मात्रै।
अँ, खाइसकेपछि छोड्छ।
कस्तो मासु नखाएको, म त खान्छु मर्ने गरी छ।
मैले खाएको छ दिनै पछि।
यो के आउन गरे?
मैले आमाको अडियो कल गर्दा।
काटिदिनु।
खै भात खाएको त?
म त पुगेको।
नखाने? बुनु?
बुनुले खायो भने दिने, खायो भने उसले मागिहाल्छ।
बुनु र म चाहिँ एउटै रहेछौँ है, मोमो मन पराउने। तर हिजो त म त्यो ऊ खाएर, मासु खाएर होला मिठो लागेन।
ठिकै थियो। केही पनि थिएन, सब्जीहरू मात्रै हालेको थियो।
मासु थियो।
अलिअलि थियो। सब्जी जस्तो सब ल्याक सब ल्याक।
मिठै थियो।
हजुर।
गाईघरको भन्दा चाहिँ मिठै छ।
पर जा, पर। दिनु। दिनु पनि।
बुनु पिस जानु होइन?
हजुर।
मासु खाने? ल खा।
खाऊ। अर्को पनि खाऊ।
भयो।
तिमी एउटा खाऊ।
अँ, न, त।
त्यतिकै राख्नु।
खाँदैन बिस्तारै।
यो खाऊ न तिमी। यो खाऊ न।
पुगेको क्या?
यो सानो पिस खाऊ।
भयो, भयो, पुग्यो।
दाल खाने?
पुरा जाँड खायो
म चाहिँ दाल अलिकति खाइदिउँ दाल।
दाल।
तपाईँलाई?
भयो होला।
मासु चाहिँ म मात्रै खाने।
यसले खायो त कति
तिनवटा चारवटा।
चारवटा खायो यसले खान्छ त। हिजो नखाएको, हिजो पनि खाएँ। नानाले बनाएको, हाम्रो मम्मीले पनि त्यसरी नै बनाउँछ कि।
है।
मासुहरू केही नहालिकन त त्यसरी हामीलाई त।
खाऊ न त्यो नानीले पनि।
बाटोमा लड्नु होला।
अहिले लड्दैन, कहिले जाँडो?
लड्यो भने त भएको के काम त कुराको
मम्मी लड्छ, मम्मी लड्छ।
ल गजब लाग्थ्यो होला नि त।
असारको 14 गते पकाएको जाँडो यो।
असारमा।
माइत जाने बेला रक्सी पारेँ, अनि त्यसपछि यो पकाएको। ए होइन, अगाडि पकाएको यो, वैशाखमै पकाएको यो।
खानुपर्छ खानुपर्छ।
तपाईँ खानु न त।
अनि तैँले खानुपर्छ खानुपर्छ भन्छस् होइन?
कहाँ थपिदिएको त उतै?
त्यो जाँडो त्यो मासु खाइसक न, ठिक्क हुन्छ अनि।
यहीँ छु त हौ थोपडा।
अनि बोजू यस्तो मासु खुब मनपर्छ।
त्यही त, दाँत त हुँदैन फेरि रोस्ट मन पराउने कोकुलाई पनि।
मासु मासु।
मन पराउँछ म त। अस्ति पनि त्यसै पारेर खाएको नि।
त्यो फेन अलिक उता गयो, अलिक यता यता फर्का त, पक्रेर तल गाँठ्ने बोजूलाई।
नेसो त दाल खान्छ के हो अलिकति लुलु।
ल
सकाइदिनु।
ए खाऊ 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 खाइ
कोकुलो।
दाल मिठो।
गर।
दाल खाइदेऊ न उपी गरेर, त्यति किन खाने? नखाने भए आधी भाँडामा लगाइदिनु हुन्छ आधी।
कस्तो?
दाल ऊ हाले उसिनेको मात्रै ऊ हालेको छैन।
दाल त उसिनेको मात्रै छ, केही लगाएको छैन, तेल सेल लसुन ससुन केही लगाएको छैन।
टक्कै खाऊ त बुइनीलाई चटाएर। खाने नखाने? खाँदैन, चोखै छ हालिदिनु। दाल त्यति खाँदैन के घरमा पनि। म त त्यत्तिकै आलुहरू बनाइदिन्छु, हामी किनामाहरू पकाएर खान्छौँ। किनामा खुब मन पराउँछ
कसले?
दाइ उठे पाउ।
आमा गर, आमा गर।
उफ्रिँदैछ। यो बिरालो पनि अनि पल्लो घर गयो भने पल्लो घरमै आइपुग्छ।
अँ।
पछ्याएर गएको।
तल माथि सरी बस्छ यो बिरालोको जात त हो, कहाँ कहाँ पुग्छ पुग्छ।
ए जहाँ मासु पाक्छ त्यहीँ पुग्छ है। हिजो सर्लक्कै हिउँ पुगिरहेको थियो।
आन्टीलाई पछ्याएको।
आमा यहाँ खाएको यहीँ गर्दै है।
कतिखेर जाने हो? मम्मी, कतिखेर जाने हो?
अब जानुपर्छ अहिले 1 बजीतिर हिँड्नुपर्छ।
घाम हुन्छ बजीतिर त, 3 बजीतिर हिँड्नु ठिक्क छ।
1 बजे। 1 बजे हिँड्दा घर चाहिँ कति बेला पुग्यो अब?
3-4 बजे के के हिजो त्यो हिजोको अटोले लगिदिन्छ होला बेलटारसम्म।
हिजोको अटोलाई बेलटारसम्म लग्छ।
बोलाइदेऊ, बेलटारसम्म जान्छु। बेलटारहरू बेलटारको बजार घुम्छ अरे, त्यसको बाउको के खान्छ फेरि त्यो मोमो खान त लान्छ होला।
बेलटारमा त मोमो मिठो हुन्छ, हाम्रो कहाँ यसको बाबाले खै कहाँदेखि ल्याउँछ, मिठो हुन्छ।
म त किन्दाखेरि होटलमा कहिल्यै मोमो खाँदिनँ क्या। चाउमिन
पानी दिनुभयो भने म खाँदिनँ यो जाडोमा।
पुग्यो। उ त्यो पानी ताना ताना तारा मेरो हातको हुन्छ होला। लु
खाली गिलास छ त?
खाली गिलास त छैन।
आछु।
छेउमा खान्छस्?
बोको कुही यसमा खान्छ म जाँड राख्न। जाँड ल्याऊ गाइस। अब जाँड खान्छस् नि, जाँड चोरेर खान्थिस् नि पहिले। सानो सानो हुँदाखेरि जाँड पो चोरेर खान्थ्यो त साथी साथी मिलेर यिनीहरू।
है।
यस्तै जाँड।
यस्तो थिएन हौ।
यस्तै हौ, कोदोको जाँड डेढ पकाइदिएको होइन।
डल्लो डल्लो।
डल्लो डल्लो त यो दाना यस्तै त हो नि, यो छानेको नछानेको यो
दाना थिएन के।
छोक्रा जाँड छानेर चोरेर खाएछ के।
ए।
उको तम्बाको छोक्रा। यो पानी अलग्गै कोकुला सार्दै
घरको चाहिँ थियो जस्तो लाग्छ।
होइन, तम्बाको छोक्रा तानेको यो उता सार अलग्गै उता कोकुतिर। यो अचार चाहिँ म उसँग खाने जाँडसँग जाँडै खाइसक्नु मुस्किल हो।
तिमीले त खान पनि पाएन है।
होइन, म त है जाँड खानुलाई। अब बो तिमी पनि बो।
निकाल्नु खोज्छ बानी नभएर है।
पाहुना आउँदा माथि ओसारी राख्नुपर्ने खाना साह्रो हत्यो तिमीले।
हो यो मणिकला।
पैसा भए त के, पैसा भए त के गर्नुहुन्थ्यो भने नि होइन।
मम्मी को हो मणिकला?
कान्छी चन्द्री।
यो साइडतिर किचनमा पकाउनु हुन्थ्यो, आगोमा पकाउनु तल होइन। यो साइडमा के भन्दाखेरि यस्तै बरन्डा निकालेर खाना पकाउनु हुन्थ्यो। अनि धारा माथि नै जोड्यो है।
तर ऊ छ हौ, तिम्रो त मुनि बाटो गऱ्यो भने मुनि नै बनाउँदा हुन्छ।
अँ।
मुनि तातो हुँदैन कि।
मुनि बनाउनु भनेको।
मुनि नै बनाऊ। ग्यासमा भन् त आगो चाहिँ नबाल्नु, आगो बाल्यो भने त धुवा हुन्छ माथि। ए बुनुको पानीले त पक्रिदिए उतै।
कहाँ छ?
उ त्यो बुनुको ए तेरो अगाडि बुनुलाई पिरो भयो होला। हो, म त खाइसक्दिनँ तिमी।
खाऊ न, बुनुले खान्छ नि त।
अँ खाएन मैले गरेको।
अलिक बाक्लो भइसक्यो जग्गा। यति खान, यति
भो भोकै भएर राख बरु, फोहोरै भयो।
सिद्ध्याउनु के।
अँ भयो भयो, म नपक्ने भयो। कोकुलाई छाती छाती भन्दै मागेको छाती हाल्दैन भन्दै थियो होइन। मासु पनि महँगो रहेछ
महँगो उमा फतेपुरतिर सस्तो छ, शनिबारेमा सस्तो नि
हाम्रोतिर। 280 छ हाम्रोतिर।
है। केजीको।
केजीको 100 रुपियाँको एउटा फिलर एउटा पखेटा दिन्छ। यसलाई लिएर तारेर दिन्छु। दाइ त्यति खानु मान्दैन ब्रोइलरको।
ए
अनि किनामाहरू के के पकायो त्यसलाई त तारेँ त्यत्तिकै, म त केही पनि दिन्न दालसाल पनि। बहिनी पक्री त म हालिदिन्छु।
त्यहाँबाट पक्रिनु।
पानी अलिकति लैजाऊ त घोट्याइदिन्छ दुइटै। हो त्यो पनि
पुन अलिकति खाइहाल न,
खाँदैन होला जान भयो।
अलिक खाऊ न,
लु पक्रेर त बुनु लैजाऊ त म उ त्यहाँबाट सुताइदियो।
अलिक खाऊ न, भरे तिमी हिँड्ने बेला खाऊ न।
हो म त नखाने के,
सिद्ध्याइदिने।
म त खाइसक्दिनँ है यो जान। अब फाल्नु लिएर क्या। हात धुनु पऱ्यो
ए यो
अब कुन पानी ए उता जा, यो पनि पानी नै होला हौ।
पानी हो।
हालिदिन्छु कि पह पह
गर्मीले के साह्रो सबै पसिना
मलाई त त्यही स्याम्पू है सबै।
के भएको? प्रकृति नानाले बोक्नु मलाई जानेन जानेन भनेको। ल आऊ, फिर्ता लिनु, फिर्ता लिनु, फिर्ता लिनु, फिर्ता लिनु, फिर्ता लिनु। त्यो बुनुको पानी खानु दिनु।
अब तिमीमा गएपछि कसले बोक्छ सानोलाई?
फिर्ता लिएर कोकुले थ्याप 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 बनाउँदै।
अब दाल भयो, एकछिनमा भरे खान्छु।
भरियो, जाँड खायो त।
अँ, पिठ भरियो। पिठेर पनि कत्रो भात भुटेको थिएँ, यो पनि बढेछ। के भयो बुनु?
माते जाँते अहिले जुत्छस् तर म मातेर। यहाँ चाहिँ मातेको।
घुमेको कहाँ माते हो?
ए।
खानु खानु बज्यूलाई खानु।
नुन अलिक कम भयो, त्यतिकै हुन्छ पिउने त।
मम्मीले राखिराख्ने एक बजी जबरजस्ती खुवाइदिन्छु।
के यो खा।
माथि म माइतमा के मलाई सुप मात्रै दियो, सुप मात्रै दियो भने मासुको पनि एक बोटको मासु खाएर पनि सुप खान्थेँ, छक्क पर्थ्यो हाम्रो दिदीले, यो त कति खन्ची भएछ भन्थ्यो।
नानी जनाएको हुन्छ त। नभए अलिकति भए खान्थ्यौ।
आजकल त यति खान्छु म त। मेरो डढेको डढेको चाहिँ माथि तल छानेर बोकालाई दिनु पऱ्यो। बजु म्याम पुगेको
पुरा।
खाली।
पानी बलियो त्यहाँ रिसी गयो नि। कति चाहियो? कति टाइम रहेछ?
60को भयो, 110 भयो।
गर्मीले खलखल हुनुभयो। खाना खाइसक्नु भएन होस् खाइसक्नु।
यो पङ्खाले हेर्दैन सबैले हेर्नु ठिकै उयो छ र खाने नि। त्यो चटनी चाहिँ अलिकति लाउनु पर्यो।
हजुर, के गर्नु?
त्यो चटनी।
ए, चटनी खानु अलिक नुन कम भयो।
नुन कम छ होइन, कडा चाहिँ भयो होला।
हो र, चटनी खानु हुने रे अनि कडा।
यो लाउनु।
छोडिदिनु बजु, छोडिदिनु। र बज्यूले खाना खाएर सकिसक्नुभयो। के खानुहुने, अचार?
अचार।
ए खै, मलाई दिन्छु।
भयो, लाएर खानु।
हो, पुग्यो, खाइसक्नु यति हो।
भरे खानुपर्छ।
टमाटरको चटनी मन पराउनु हुँदो रहेछ।
दाल र अचार मात्रै पकायो भने बरु खानुहुन्छ, अरू तरकारी खानु मान्नुहुन्न कि मासुै हुनुपर्छ हाम्रो बज्यूलाई?
अरू सब्जीहरू चाहिँ खानुहुन्न? पहिलेदेखि त्यसरी नै खानुभएको होला अनि।
त्यस्तै बानी थियो।
टमाटरको चटनी र दाल चाहिँ खानुहुने रहेछ।
मासु नभए पनि हुन्छ।
त्यति भयो। फेरि अरू त्यो साग सब्जी, ए बुनुको खुट्टा त्यति खानुहुन्न रहेछ। आँखाभरि कचेरै कचेरा।
तपाईँको आँखामा कचेरा।
उतोले त त्यसो भए त्यो हाम्रो पुस्ने उ त्यो पल्लो खाएर त्यस्तो गर्नु हुँदैन क्या। त्यो बहिनी भन्दा को हो त चाहिँ।
तैँले त मुख पनि धोएको छैन नि त। उ त्यो बरु उ त्यो पुछ्नेले त, त्यो पुछ्ने डिटोलको।
आयो।
यहाँ चाहिँ मैला गर्छ नि त गर्दैछु।
काम चाहिँ के हो यसको?
के हो कि सफा गर्ने हो नि, तर धेरै फिज रहेछ। जुनेको चाक पुछ्ने।
छ्या।
अब यो काँटामा अडेको, काँटा त्यसो गऱ्यो भने त फुट्छ त नि। काँटा टक्रक्क।
अनि कसरी बस्नु त?
काँटा खोल्नु यो त। कति छाडा हो, म पनि पुछ्दिनँ भने।
के गर्नु त?
यस्तो भएको।
के हो खल्ली बल्ली हालेको?
कोइला जाने बेला भएछ।
डेट लगाएर बिकाउँछ।
अनि अरब बसेको मान्छेलाई अरबी नआएर चाहिँ के हुन्छ?
कसै कसै लाग्दैन।
त्यसो गर्नुपर्छ। खल्ली बल्ली भनेको, खल्ली बल्ली भनेको, सक्नु भनेको, यस भनेको। दाँतेले पुछ।
के हो फेरि?